राजधानीमा सोमबार साँझ चिनिया गायन प्रतियोगिताको सेमिफाइनल सम्पन्न भएको छ। निर्णायकमा दुईजना चिनियाका साथै नेपाल टेलिभिजनको नेपाली तारा दोस्रो संस्करणका विजेता सन्तोष लामा रहेका थिए। चिनिया गायन प्रतियोगिता अन्तर्गत उत्कृष्ट 10 प्रतिभा छनौट भएका थिए। नेपाल र चीनको सांस्कृतिक सम्बन्ध अझ घनिष्ठ बनाउन यो प्रतियोगिता आयोजना गरेको आयोजकले बताएको छ। गायन प्रतिस्पर्धामा कुल 300 जनाबाट छानिँदै 10 प्रतिस्पर्धीले टप 10 को यात्रा तय गरेका थिए। चिनिया गायन प्रतियोगिता अन्तर्गत उत्कृष्ट 10 प्रतिभा मध्येबाट 5 जना छनौट भएका हुन्। प्रथम Dorje Sherpa, first runner up Nima Yangchi, second runner up Pemba Gelbu Sherpa विजेता भएका हुन्। प्रथम विजेताले 2 लाख नगद र चाइना घुम्ने अफर पाएका छन्। दोस्रो विजेताले 1 लाख नगद, चाइना घुम्ने अवसर र तेर्सो हुनेले 50,000 नगद प्राप्त गरेका छन्। चिनिया भाषाको यो गायन प्रतियोगिता नेपालमा सञ्चालित हालसम्मकै सबैभन्दा ठूलो प्रतियोगिता हो। चाइना मिडिया ग्रुप र रे मिडिया र जेजी प्रोडक्सन लगायत नेपाल चीन सम्बन्धित संस्थाहरूले संयुक्त रूपमा चिनिया गायन प्रतियोगिता आयोजना भएको हो। असोज अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणको बेलामा अन्तर्देशीय सांस्कृतिक सम्बन्ध विस्तार गर्ने इच्छा बमोजिम यो गायन प्रतियोगिताको आयोजना भएको हो।
我们笑着，我们抬头望天空，星星还亮着几颗，我们唱着时间的歌，才懂得相互拥抱到底是为了什么？因为我刚好遇见你，留下自己在。
我怕来不及，我要抱着你，直到感觉你的皱纹有了岁月的痕迹，直到贴近你心间的，直到。
让我掉下眼泪的不止昨夜的酒，让我依依不舍的不止你的温柔，一路还要走多久？
चिनिया गायन प्रतियोगितामा अध्यक्षको भूमिका निर्वाह गरिरहेका प्रकाश बाबु पौडेलले नेपाल र चीनको भौगोलिक रूपमा नजिकसँगै भावनात्मक दूरी पनि नजिक छ। यसलाई अझै प्रगाढ बनाउन कार्यक्रमको आयोजना भएको हो। दुवै देशको घनिष्ठताको अझै सुदृढ बनाउने कार्यक्रम तय भएको हो। युवा पुस्तामा सङ्गीतका माध्यमबाट आत्मीयता अझै अभिवृद्धि गर्न र यो प्रतियोगिताले ठूलो भूमिका खेलेको बताएको छ। चिनिया गायन प्रतियोगिताले नेपाल र चाइनाको आर्थिक, सामाजिक र सांस्कृतिक प्रवर्धन गर्नुका साथै यस्ता कार्यक्रमलाई निरन्तरता दिन सके नेपालको पर्यटन क्षेत्रमा पनि ठूलो सहयोग पुग्ने हुँदा यस्ता कार्यक्रमलाई निरन्तरता दिन अझै आवश्यक छ। क्यामेरा पर्सन सन्दीप सुवेदीका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।